नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो YouTube channel education for all नेपालमा। आज म गोरखापत्रको बुधबार श्रृङ्खला अन्तर्गत 78 साल साउन 6 गते प्रकाशित बस्तुगत प्रश्नोत्तरको एक सेट लिएर उपस्थित भएको छु। भर्खर मात्र हाम्रो च्यानलमा आउनुभएको छ भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। आजका यी प्रश्नहरू गोरखापत्रमा टङ्क केसी सरले सङ्कलन गर्नुभएको हो। कति प्रश्नको उत्तर मिलाउनुहुन्छ सो मूल्याङ्कन गर्नुहोला, किनकि मैले प्रश्न उत्तरात्मक शैलीमा सो मूल्याङ्कनको अवसर समेत प्रदान गरेर समयको व्यवस्थापन गरेको छु। अब भने प्रवेश गरौँ प्रश्नहरूतर्फ नै। टोकियोमा आयोजित 32औं ओलम्पिकमा कति खेलहरू समावेश गरिएको छ? 33 खेलहरू। नेपालले पहिलो पटक ओलम्पिकमा कहिले भाग लिएको थियो? सन् 1964, जुन टोकियो ओलम्पिकमै हो। 32औं ओलम्पिकमा नेपालले कति खेलमा सहभागिता जनाएको छ? 4 खेलमा 5 खेलाडीहरू रहेका छन्, जुन सुटिङ, जुडो, एथलेटिक्स र पौडी हुन् चारवटा खेलहरू। 18औं राष्ट्रिय धान दिवस 2078 असार 15 को नारा के थियो? धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि। शेरबहादुर देउवा पाँचौं पटक प्रधानमन्त्री पदमा कहिले नियुक्ति भए? 2078 असार 29 गते। शेरबहादुर देउवाले प्रतिनिधि सभामा कहिले विश्वासको मत प्राप्त गरे? 2078 साउन 3 गते। नेपालमा सर्वप्रथम प्रतिनिधि सभाको बैठक कहिले बसेको थियो? 2016 असार 1 मा। नेपाली सेनाले नयाँ साङ्गठनिक संरचना कहिलेदेखि कार्यान्वयनमा ल्याएको छ? 2078 साउन 1 देखि। नयाँ साङ्गठनिक संरचना अनुसार नेपाली सेनाका कति कमान्ड रहेका छन्? चारवटा कमान्ड, जसमा पूर्वी, मध्य, पश्चिम र उपत्यका कमान्ड गरी। लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका हुन्? डाक्टर फुहरर। नेपालका चारधाम भन्नाले कुन कुन क्षेत्रलाई चिनिन्छ? बराह, मुक्ति, रुरु र हरिहर क्षेत्र। नेपालमा भारोपेली भाषा परिवारको सबैभन्दा बढी वक्ता भएको भाषा कुन हो? नेपाली। नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गरेको हो? 2077 फागुन। नेपाल कार्बन सम्झौताबाट लाभ लिने विश्वको 12औं मुलुक हो भने प्रशान्त एसिया क्षेत्रको कतिौं मुलुक हो? पाँचौं मुलुक। ग्लोबल पोजिसनिङ सिस्टम GPS को सुरुवात कुन देशबाट भएको हो? अमेरिका। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध।
वर्तमान शेरबहादुर देउवाको सरकारका महान्यायाधिवक्ता कसलाई नियुक्त गरिएको छ? खम्मबहादुर खातीलाई, जुन 78 असार 31मा हो। विश्व व्यापार सङ्गठन WTOमा नियुक्त हुने पहिलो महिला को हुन्? एन्गोजी ओकोन्जो इवेला 21 मार्च 1मा पदभार ग्रहण गरेकी थिइन्। 77 पुस 28को अवार्ड कार्यक्रममा उत्कृष्ट खेलाडीका कसलाई घोषणा गरिएको छ? उत्कृष्ट वर्ष खेलाडी पुरुषतर्फ मण्डेकाजी श्रेष्ठ र महिलातर्फ गौरीका सिंह। बुकर इन्टरनेसनल अवार्ड 2020 कसलाई प्रदान गरियो? म्यारिक लुकास रिजनेवेल्ड। मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास कहिले भएको? 2077 फागुन 21 गते। मध्यपहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्छ? बागलुङ, 137 किलोमिटर। नेपाल सरकारले नागरिक एपको शुभारम्भ कहिले गर्यो? 2077 माघ 2 गते। नेपालमा पहिलो पटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात कहिलेदेखि भयो? विषम 2077 पुस 6बाट। 77 सालको नेपाल प्रज्ञालङ्कार पुरस्कार कसलाई प्रदान गरियो? चिनिया प्रोफेसर वाङ हङवेई। आसियानको 37औं शिखर सम्मेलन कहिले सम्पन्न भयो? 2020 नोभेम्बर 11 देखि 15 सम्म हनोईमा, भियतनामको हनोई। नेपालको अद्यावधिक नक्साको अङ्ग्रेजी संस्करण कहिले स्वीकृत गरियो? 2077 साउन 30 गते। नेपालको प्रदेशसभा कति सदनात्मक हुने व्यवस्था छ? एक सदनात्मक। बेजिङ +5 सम्मेलन केसँग सम्बन्धित छ? महिला विकास। ओके, बुधबार श्रृङ्खलाका आजको प्रश्नहरू यति नै रहेका छन्। महत्त्वपूर्ण प्रश्नहरू जुन लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न संस्थानका लागि यी प्रश्नहरू अति नै उपयोगी हुने हुँदा कृपया राम्रोसँग अध्ययन गर्नुहोला। बाँकी सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्टमा जनाउन सक्नुहुनेछ। हाम्रो भेट फेरि अर्को यस्तै भिडियोमा हुनेछ। हाम्रो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट र च्यानल सब्सक्राइब गरिदिनु होला। धन्यवाद।